धनगढी बजारको पश्चिम बाहिरी क्षेत्रबाट चक्रपथ निर्माण सम्पन्न भएको छ। भारतसँग सिमाना जोडिएको त्रिनगर नाकादेखि राजपुर चोकसम्म 9 किलोमिटर चक्रपथले जोडेको छ। बजारमा बढ्दै गएको सवारी चापलाई कम गर्न निर्माण गरिएको चक्रपथको अहिले प्रयोग भने बढ्न सकेको छैन। कैलाली भन्सारबाट बाहिरिने ठुला सवारीका साधनहरूलाई चक्रपथ हुँदै बाहिरिने व्यवस्था नभएकाले मोहनापुल अत्तरिया छलेन सडकमा समेत आवतजावतमा सास्ती हुने गरेको छ।
मेरो नाउँ शेरसिंह चन्द हो, पहाड चाहिँ बझाङ हो। यहाँ चाहिँ गौरीगङ्गा नगरपालिका 6 बनबेडा बस्छु।
नगरपालिका 6।
तर ट्राफिकले पनि लास्टै हेपिया छ, सडकमा पनि धुलो मिट्टी भएर लास्टै हेपिया छौँ। गाडीले पनि धेरै दबाब भइरहेछ। अब के कस्तो हालले हुने हो, मिट्टी घट्टा भइरहेछ। 10-15 2 साल भने थियो, 5 साल नै भइसक्यो यो रोडलाई।
रामचन्द्र ओझा। ठुलो गाडीले भयङ्करै, सानो गाडीलाई हेपेको छ क्या। यसले गर्दाखेरि के हो कि यो सानो गाडीको पनि हालत छ और चालकको पनि लगभग 15 वर्ष बाँच्ने मान्छे लगभग 10 वर्ष बाँच्छ यो धुलो माटीले। यसको ठुलो गाडीको चाहिँ व्यवस्था उतातिर रिङ रोडबाट सानो गाडी होस् या ठुलो गाडी त्यसको निकालिदिए हल्का केही सहुलियत हुन्थ्यो कि जबसम्म बन्दैन, नत्र भने यो रोडमा गाह्रै छ।
धनगढीको त्रिनगर भन्सारको प्रहरी चेकपोस्ट नजिक चक्रपथमा विद्युतको तारका कारण सवारी सञ्चालनमा समस्या भएको छ। अन्य क्षेत्रमा पनि घरमा प्रयोग भएका विद्युत, टेलिफोन र केबलका तारले सवारी सञ्चालनमा समस्या भएको छ। ठुला सवारीलाई बढी घुमाउरो भएकाले पनि समस्या भएको बताइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख सरोज कुमार ठकुराटी।
ट्राफिकको तर्फबाट त त्यस्तो समस्या छैन। त्यसको बनाउनु कन्सेप्ट नै त्यही हो, हेभी गाडीहरूलाई सकेसम्म भित्र बजार एरियामा नछिराउने भन्ने कन्सेप्टले नै त्यो रिङ रोड बनाएको हुनुपर्छ। र अहिलेको कन्सेप्टमा अहिले चाहिँ के छ भने त्यहाँ तारको यो व्यक्तिगत तारहरू चाहिँ वारिपारी भए भएर यो उता इन्डियाबाट आउने भबर गाडीहरू चाहिँ त्यहाँ गाह्रो छ भन्ने मैले बुझेको छु। त्यो तारहरू समाधान गरेर त्यो बाटोमा हेभी गाडीहरू हामीले चाहिँ राजापुर निकाल्न पायो भने पछि चाहिँ त्यसको ट्राफिक व्यवस्थापनमा चाहिँ त्यसले धेरै सहरीकरण चाहिँ गर्छ त्यसले।
विद्युत, टेलिफोन र केबुलका तार तथा बढी घुमाउरो भएका कारण सवारी सञ्चालनमा चुनौती देखिएको बताइएको छ। तर व्यवस्थित विद्युतीकरणका लागि भने प्रयास भएको छैन। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरी।
यस्तो कुराहरूमा सडकले समन्वय गर्नुपर्छ कि सडकले समन्वय गर्नुपर्छ। अब कति कुन ठाउँमा हो, एउटा सानो ठाउँमा कतै हो भने त्यो अर्कै कुरा भयो होइन, त्यसलाई के गर्नु पर्ला मलाई यहाँ सम्पर्क गर्न लगाइदिनु होला होइन। अब त्यो सडकसँग के समन्वय गर्नुपर्छ भने।
चक्रपथ निर्माण भए पनि सबै सवारीको चाप बजार क्षेत्रको सडक र मोहनापुल अत्तरिया छलेन सडकमा भइरहेको छ। ठुला सवारी साधनहरू बेला बेला ती सडकमा फस्ने गरेका छन्, जसले घन्टौसम्म आवतजावत रोकिने गरेको छ।